यो चारवटा स्टेप फलो गर्नुभयो भने सेयर मार्केटमा तपाईँ जसले पनि पैसा कमाउन सक्नुहुन्छ हो। आज म तपाईँलाई डिटेलमा कुरा गर्छु। अस्ति मैले भनेको एउटा भिडियो हालेको थिएँ, इन्ट्रो भनेर, बेसिक सेयर मार्केट के हो भनेर हालेको थिएँ। एकदमै राम्रो रेस्पोन्स तपाईँहरूले भनेको बेसिकबाट हामीहरूले सिक्न खोजिरहेको थियौँ। हामीहरूले खोजेको यस्तै हो, लेमन टर्ममा, लेमन लेखेको थिएँ, लेमन टर्ममा बेसिक तपाईँले जिरोबाट सुरु गर्नुभएको थियो। हामीहरूले पनि यस्तै खोजिरहेको, यस्तै सिक्न खोजेको भनेर यति राम्रो रेस्पोन्स पाएँ। Thank you so much तपाईँहरूले जतिले पनि माया गर्नुभयो। अनि त्यहाँ मैले यसो हेरेँ, बेसी भनेको प्राय भनेको नयाँबाट स्टार्ट गर्नेहरूले मेरो त्यो च्यानलमा कनेक्ट हुनुभएको रहेछ। अनि कतिजना चाहिँ भनेको अलरेडी मैले यो सिकिसकेको छु, फन्डामेन्टल सिकाउनु, आरआर रिस्क रिवार्ड के हो त सिकाउनु, रिस्क म्यानेजमेन्ट सिकाउनु, डिसिप्लिन कसरी मेन्टेन गर्ने, फोमो कसरी हटाउने, ग्रिड कसरी हटाउने लगायतका कुराहरू सोध्नु भएको थियो क्या। अनि मैले त्यो च्यानल खोल्नुको कारण, यो च्यानल त्यो च्यानल नभनौँ, उद्देश्य भनेको के थियो भन्दाखेरि मैले आफै पनि सेयर मार्केटमा गल्ती गर्नाले भनेको 1 करोड पैसा गुमाएको छु क्या। हिजोका दिनमा मैले मेरो सेकेन्ड भिडियोमा पनि मेरो अकाउन्ट खोलेर पुरै देखाएको छु। अनि तपाईँहरूले गल्ती नगर्नुहोस्, एउटा फाउन्डेसन बेसिक नलेज सबैजनालाई होस् सेयर मार्केटको भनेर खास मैले यो च्यानल खोलेको, मेरो उद्देश्य त्यति मात्र हो। अनि यति भनिराख्दा अब पुरै मेरो च्यानलमा आएर तपाईँहरूले सिक्दाखेरि पैसा कमाउनुहुन्छ भन्ने होइन, तर यति चाहिँ म ग्यारेन्टी भनिदिन्छु कि एटलिस्ट तपाईँले मलाई लगभग 10 महिना जति, 1 महिना भिडियो हेरेर 2 महिना भिडियो हेरेर तपाईँलाई बेसिकै थाहा हुँदैन क्या। अनेस्ट भनेको it takes time क्या। सेयर मार्केट भनेको ट्रेडिङ भनेको it's a long game क्या। तपाईँको आज गयो हप्ता दिन पढ्यो, 2 हप्तादेखि पैसा कमायो भन्ने कुरा हुँदैन क्या। लङ टर्म गेम हो। एटलिस्ट तपाईँले भनेको 8देखि 10 महिना भनेको सिक्नुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ क्या। अनि अस्ति मैले एउटा भिडियोमा के भनेको थिएँ भन्दाखेरि अर्काको कुरो नसुन्नुहोस्, फलो नगर्नुहोस् भनेको थिएँ। अनि मलाई कमेन्ट एक दुईवटा आएको थियो, तपाईँलाई चाहिँ किन फलो गर्ने भन्नुभएको थियो। हेर्नुहोस्, म भनेको एउटा जेन्युन नलेज दिन्छु मैले जानेको। म कहिले पनि तपाईँहरूलाई भनेको यो सेयर किन्नु यति पुग्छ उति पुग्छ भनेर कहिले पनि भन्दिनँ, कसैलाई पनि थाहा हुँदैन क्या। यो भनेको प्रोबाबिलिटी गेम हो। तपाईँले मेरोबाट नलेज लिनुहोस्, सेयर नकिन्नुहोस्। म कहिले पनि रिकमेन्ड गर्दिनँ यो सेयर राम्रो छ, त्यो सेयर राम्रो छ, यो किन्नु त्यो नकिन्नु भनेर। मलाई पनि थाहा हुँदैन क्या। म त भनेको एउटा प्रोबाबिलिटी गेम खेल्छु, रिस्क रिवार्ड रेसियो आफ्नो एउटा सेटअपमा बसेर मैले एउटा प्रोबाबिलिटी गर्दाखेरि मिल्छ कि मिल्दैन त्यही अनुसार म एउटा डिसिप्लिनमा बसेर एउटा मेरो ट्रेड म्यानेज गर्छु, त्यति मात्र हो क्या। अनि प्रत्येक टाइम अब राइट हुन्छ भन्ने छैन। तपाईँले के बुझ्नु भन्दाखेरि ट्रेडरले भनेको 10वटा ट्रेडिङमा 6वटा रङ भएर 4वटा मिलायो भने पनि प्रफिट गर्न सकिन्छ क्या। एउटा टेक्निकसँग खेल्नुपर्छ क्या, ट्रेड लिनुपर्छ क्या, त्यो चाहिँ हो कुरा क्या। अनि मेरोबाट तपाईँले नलेज ठिक छ, यसले जेन्युन इन्फर्मेसन दिएको छ जस्तो लाग्छ भने हेर्नुहोस्, नभए होइन यसले होइन जस्तो लाग्छ भने नहेर्दा हुन्छ। तर यति भन्छु, मेरो पनि नहेर्नु, अरू कसैले तपाईँलाई यो सेयर मार्केट यति जान्छ उति जान्छ किन्नु भन्छ भने त्यसको पनि नहेर्नुहोस्, त्यो चाहिँ हुँदैन, कसैलाई थाहा हुँदैन, त्यति चाहिँ भन्छु है त म। अनि अब यति भनिराख्दा धेरैजनाले त्यहाँ कमेन्ट के पनि आएको थियो भन्दाखेरि टेक्निकल एनालाइसिसको भन्नु न, चार्टको भन्नु, चार्ट प्याटर्नको भन्नु, फर्मेसनको भन्नु, भोल्युमको भन्नु, अनि रिस्क रिवार्डको भन्नु, कसरी ग्रिड नरहने त एकदमै म ग्रिडी हुन्छु मार्केटमा छिरिसके पछाडि कसरी डिसिप्लिन मेन्टेन गर्ने लगायतका प्रश्नहरू सोध्नु भएको थियो। आज मैले भनेको चारवटा फेजमा डिभाइड गरेको छु। तपाईँ कुन फेजमा हुनुहुन्छ, कति पढ्नु भएको छ मलाई थाहा छैन होइन, म क्याटेगोराइज गर्दै जान्छु, भन्दै जान्छु। तपाईँ आफूले आफूले मूल्याङ्कन गर्नुहोस् क्या, नढाँट्नुहोस् क्या, किनकि तपाईँले ढाँटेर केही पनि हुँदैन। तपाईँले यति मात्र प्रोपर नलेज लिनुहोस् अनि मात्र सेयर मार्केटमा तपाईँ आउनुहोस्, पैसा लगानी गर्नुहोस् क्या। सुरुमा भनेको एटलिस्ट 8देखि 10 महिना बिल्कुल जिरो, तपाईँ पैसै नलाउनुहोस् क्या। 10 महिना तपाईँले एटलिस्ट पढ्नुभयो, मेरो च्यानलमा तपाईँ जोडिनु भयो भने एटलिस्ट 1 वर्षमा भनेको तपाईँलाई जिरोबाट बेसिक फाउन्डेसनबाट त्यो लेभलमा पुर्याइदिन्छु जहाँ चाहिँ भनेको तपाईँले यो ट्रेड किन किन्ने, लिने कि नलिने, मैले कसरी म्यानेज गर्ने त, लस भयो भने पनि कट लस कसरी गर्ने त भन्ने कुरा चाहिँ म तपाईँलाई त्यहाँसम्म चाहिँ ज्ञान दिन्छु है त। किनकि मैले आफै पनि जिरोमा बनाएको छु भने तपाईँको अकाउन्ट भनेको मेन भनेको नि ट्रेडरको काम, तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने पैसा कमाउनु भन्दाखेरि पनि आफ्नो अकाउन्ट चाहिँ कसरी जोगाउने ताकि भोलिको दिनमा अर्को अपर्च्युनिटी आउँछ नि त, त्यसमा लगानी गर्ने भन्ने कुरा चाहिँ तपाईँले 1 वर्षको समयमा पक्कै पनि सिक्न सक्नुहुन्छ। आजको भोलि हुँदैन पक्कै पनि। कोही पनि दुईटा तिनवटा भिडियो हेरेर 1 महिना हेरेर म सेयर मार्केट गर्छु, ट्रेडिङ गर्छु भन्नुहुन्छ भने चाहिँ प्लिज है तपाईँको लागि होइन। एटलिस्ट तपाईँले 1 वर्ष समय 8 महिनादेखि 12 महिनाको समय चाहिँ दिनुपर्ने हुन्छ। र म आजको अब टपिक्समा कुरा गर्छु है त। सुरुमा भनेको फेज 1 को कुरा गरौँ। फेज 1 भनेको चाहिँ बेसिक, जसलाई चाहिँ भनेको केही पनि थाहा छैन, जिरो छ क्या त्यो मान्छे, सेयर मार्केट के हो भन्ने कुरा नि थाहा छैन, तर उसलाई भनेको एउटा हुटुटी चाहिँ हुनु पर्यो क्या, बुझ्नुभयो नि। सेयर मार्केट भनेको एकदमै टफ हो, लङ गेम हो। जसले चाहिँ भनेको म एक महिनामै पढेर सिकेर गर्छु भन्छ भने तपाईँहरू आउँदै नआउनु होला। अनि त्यो हुटुटी भएको मान्छेले फेज वानमा के सिक्नु पर्यो भन्दाखेरि what is share market, share market भनेको के हो त, सेयर भनेको के हो, सेयर कसरी किन्ने, सेयर तलमाथि कसरी जान्छ, के हुँदा बढ्छ, के हुँदा घट्छ, सप्लाई र डिमान्डको खेल कस्तो हुन्छ त भनेर बेसिक कुराहरू तपाईँले फेज वानमा बुझ्नु पर्यो। अनि जस्तै अब अर्को कुरा भनेको फेज वानको भनेको अब म्युचुअल फन्डको कुरा हुन्छ होइन, एसआइपी हुन्छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको पनि भनेको फेज वानमै हुन्छ। अनि तपाईँहरू अब मलाई भनेको अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट पनि हेर्नुहुन्छ क्या, उहाँहरू बाहिरको मार्केटमा हुनुहुन्छ भने फरेक्स भनेको के हो त, फरेक्स ट्रेडिङ भन्छन् के हो त त्यो बुझ्नु होला, क्रिप्टो करेन्सी भनेको के हो त, अनि अब डिफ्रेन्ट टाइप अफ ट्रेडिङ हुन्छ। यदि तपाईँ ट्रेडिङ गर्न चाहनुहुन्छ भने अब स्क्याल्पिङ भयो होइन, जस्तै अब अप्सन ट्रेडिङ भयो, लगायतका स्विङ ट्रेडिङ भयो, म आफै अप्सन ट्रेडिङ गर्छु, के हो त भनेर सबै कुरा डिटेलमा तपाईँले। अनि अब बिटकोइनको बारेमा भयो, त्यो पनि फेज वानमै भयो क्या। जुन जुन तपाईँ एउटा बेसिक नलेज हुनुपर्छ क्या। तपाईँ सेयर मार्केटमा चाहे तपाईँ इन्भेस्टमेन्ट गर्नुहोस्, स्विङ ट्रेड गर्नुहोस्, अप्सन ट्रेडिङ गर्नुहोस्, सबै मार्केटको नलेज भनेको हुनुपर्छ क्या। त्यो भनेको बेसिक कुरा भयो क्या। जस्तै तपाईँले गर्नुहुन्छ भोलिका दिनमा एउटाबाट तपाईँ अर्कोमा पनि त स्विच हुन सक्नुहुन्छ नि त होइन। अहिले म युएस मार्केटमा गर्दैछु होइन, अनि म त्यहाँ अब अप्सन ट्रेडिङ गर्छु। अब म फरेक्समा जान चाहेँ भने पनि मलाई फरेक्सको नलेज छ, म गर्न सक्छु, किनकि सबै कुरा एउटै त भने एउटा मार्केटमा जब कसैले गर्न सक्छ भने नलेज त्यही हो क्या, अर्को मार्केटमा पनि त्यसलाई अप्लाई गर्न सक्छ। त्यसो हुँदा फाउन्डेसन बेसिक नलेज चाहिँ भनेको फेज वानमा तपाईँले सबै कुरा यो राख्नुपर्छ क्या। अनि अस्ति मैले एउटा बेसिक मार्केटको भनेर एउटा इन्ट्रो भनेर फर्स्ट भिडियो बनाएको थिएँ। अनि त्यो भिडियोमा भनेको धेरैजना बेसिक जिरोबाटै हो, म भर्खरै सिक्दैछु, एकदमै राम्रो लाग्यो भनेर कमेन्ट पनि गर्नुभएको थियो। अनि त्यहाँ म जिरोमा हो तर लगानी गर्ने केमा लगानी गर्नु भनेर भन्नुभएको थियो कि बाबा तपाईँ भनेको भर्खर जिरोमा भर्खर लर्न गर्दै हुनुहुन्छ क्या। अनि त्यो पैसा भनेको त तपाईँले लगानी गर्ने होइन क्या, अहिले भनेको पैसा राख्नुहोस्। मैले मात्र एउटा मात्र भिडियो बनाएको छु बेसिकको, त्यो पनि 15-20वटा भिडियो म त हरेक टपिक्समा बनाउँछु क्या। जस्तै म्युचुअल फन्ड भयो के हो त त्यसको बारेमा डेप्थ, ताकि तपाईँले सबै कुरा बुझ्नुहोस्। एसआइपीको बारेमा पनि बनाउँछु, सबै कुरा बुझ्नुहोस्। जस्तै अब बिटकोइनकै बारेमा पनि म कुनै दिन बनाउँछु। बाई the way अब नेपालबाट क्रिप्टो करेन्सीहरू लिगल छैन, तर इन्फर्मेसनको लागि बनाउने हो क्या। जानकारी भनेको हरेक कुराको लिनुपर्छ, त्यो यहाँबाट गर्न मिल्दैन ठिक छ, अब बाहिर युएस मार्केटबाट उताबाट गर्न मिल्छ, बाहिर हुनेले गर्न मिल्छ, तर भनेको मार्केटको नलेज चाहिँ हुनुपर्छ क्या हरेक कुराको। तपाईँ ट्रेडिङ गर्नुहुन्छ, कसैले बिटकोइन भनेको के हो भन्यो भने थाहा छैन भन्नुभन्दा एटलिस्ट तपाईँले नलेज लिनुभयो भने त तपाईँले ए यस्तो है बिटकोइन भनेको त भन्न सक्ने हुनु पऱ्यो नि त। त्यसो हुँदाखेरि सुरुमा भिडियो हेर्नुहोस्, जानकारी लिनुहोस्, अनि मात्र नलेज जब तपाईँसँग हुन्छ कन्फिडेन्ट किन मैले यो किन्दैछु भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ क्या, बुझ्नुभयो नि। अनि मात्र तपाईँ लगानी गर्नु होला है त। र फेज वानको बारेमा भनिहालेँ मैले बेसिक कुराहरू। अब फेज टू एकदमै इम्पोर्टेन्ट। फेज टूमा भनेको चाहिँ तपाईँले टेक्निकल एनालाइसिस हो। टेक्निकल एनालाइसिस भन्ने बित्तिकै धेरैजनालाई के लाग्छ, मलाई पनि सिक्दै गर्दाखेरि त्यही लागेको थियो। टेक्निकल एनालाइसिस पढिसके पछाडि, जानिसके पछाडि भनेको त म मार्केटमा जान रेडी भएँ, अब म पैसा कमाउँछु भन्ने धेरैलाई लाग्न सक्छ। तर यो भनेको त मात्र फेज टू मात्र हो। तपाईँले फेज थ्री र फेज फोर डिटेलमा सबै कुरा जानिसके पछाडि मात्र तपाईँ मार्केटमा जानको लागि एकदमै रेडी हुनुहुन्छ। र अब फेज टू टेक्निकल एनालाइसिसमा के के पर्छ भन्दाखेरि प्राइस एक्सन, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट, म आफै पनि फलो गर्छु। त्यस पछाडि भनेको सपोर्ट र रेजिस्टेन्स लाइन भनेको पनि फेज टूमै पर्छ। त्यस पछाडि भनेको अब क्यान्डलस्टिक भयो, चार्ट फर्मेसन भयो, भोल्युमको कुराहरू भयो, इन्डिकेटर भयो, मुभिङ एभरेज भयो, ट्रेन्डको कुरा भयो, लगायतका धेरै कुराहरू भनेको फेज टूमा पर्छ। र टेक्निकल एनालाइसिस भनेको एकदमै इम्पोर्टेन्ट पनि हो क्या। तपाईँ यदि सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, चाहे तपाईँ ट्रेडिङ गर्नुहोस्, चाहे तपाईँ सेयर किन्नुहोस्, तर टेक्निकल एनालाइसिस तपाईँले जान्नुभयो भन्दैमा तपाईँले मार्केटबाट पैसा कमाउनुहुन्छ भन्ने छैन। र धेरैजनाले भनेको मलाई लाग्छ टेक्निकल एनालाइसिस आइसके पछाडि चार्ट पढ्न जानिसक्दाखेरि होइन, सपोर्ट र रेजिस्टेन्स जानिसक्दाखेरि भनेको पैसा कमिन्छ भन्ने सम्झिनुहुन्छ, एकदमै गलत हो। यति पढेर मात्र तपाईँले पैसा कमाउन सक्नुहुन्न। अब हामी फेज थ्रीको बारेमा कुरा गरौँ। र यो फेज थ्री र फेज फोर भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो है त। अब फेज थ्रीमा भनेको चाहिँ आरआर रेसियो भन्छ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो अलिकति थोरै भन्छु म, यो मैले हरेक टपिक्स अहिले भनेको छु, अझै धेरै छन् फेज टूमा, योभन्दा धेरै पनि छन्, फेज थ्रीमा पनि, फेज वानमा पनि धेरै छन्। म हरेक टपिक्स बुझ्नु नि, मैले जुन जुन टपिक्स भनेको छु नि, म सबै टपिक्समा डिटेलमा डेप्थमा म भिडियो बनाउँछु क्या, बुझ्नु पनि। अनि अब आरआर रेसियो भनेको कस्तो भन्दाखेरि तपाईँले रिवार्ड रिस्क रेसियो कति लिने भन्ने कुरा हुन्छ क्या। जस्तै तपाईँले कुनै ट्रेडमा $100 रिस्क गर्नुभएको छ भने त्यसको रिवार्ड कति त भन्ने कुरा हुन्छ क्या। जस्तै म युजली 2R भन्दा माथिको ट्रेड लिन्छु, मैले $100 इन्भेस्ट गरेको छु, म रिस्क लिएको छु भने म एटलिस्ट भनेको $200 कमाउनतिर लाग्छु क्या। तर कतिजनाले के गर्नुहुन्छ थाहा छ, जस्तै $1000 रिस्क गर्नुभएको छ अरे, $1000 रिस्क गरेर $200 पैसा कमाउनुहुन्छ क्या। ठिक छ, तपाईँले $200 कमाउनु भयो, तिनचोटि रेगुलर पैसा कमाउनु भयो अरे, $1000 रिस्क गर्नुभयो, 200 200 200, तिनचोटिमा भनेको $600 पैसा कमाउनु भयो। अनि चौथो ट्रेडमा तपाईँले तिनवटा त मिलाउनु भयो, ठिक छ, तपाईँको एकुरेसी रेट पनि एकदमै राम्रो हुन्छ, 75% हुन्छ, चारवटामा तिनवटा मिलाउनु भयो, एउटा मिस्टेक भयो भने। तर $1000 रिस्क लिनुभएको छ अनि अगाडिकै जस्तो तपाईँले आरआर नबुझेर ज्ञान नभएर चाहिँ 200 कमाउनलाई $1000 रिस्क गर्नुभयो भने चौथो ट्रेडमा तपाईँको मिलेन, एजम्पसन मिल्दै मिल्दैन नि त, होइन? अनि मिलेन भने तपाईँको $1000 एकचोटिमा एउटा ट्रेडमा जान्छ क्या, जबकि तपाईँले तिनवटा ट्रेड राइट गर्नुभएको थियो, $600 कमाएको थियो, एउटा ट्रेड रङ हुँदाखेरि कति गयो, $1000 गयो। ताकि $600 कमाएको प्लस आफ्नो अकाउन्टबाट $400 तपाईँ माइनस $400मा आउनुभयो। हेर्नु त, तिनवटा ट्रेड मिलाउनु भयो, एउटा ट्रेड तपाईँले गल्ती गर्नुभएको छ, मिस्टेक भयो भने लस भयो। तर आरआर रेसियो राम्रोसँग म्यानेज गर्ने हो भने नि छवटा ट्रेड रङ भएर चारवटा ट्रेड राइट भयो भने पनि नि त्यो चारवटा ट्रेडकोले तपाईँले पैसा कमाउन सक्नुहुन्छ क्या, बुझ्नुभयो नि? मैले भने नि एटलिस्ट म 2R भन्दा माथिको मात्र ट्रेड हेर्छु भनेर हो, त्यसको नलेज हुनुपर्छ क्या। अनि अर्को कुरा भनेको रिस्क म्यानेजमेन्ट, मेन कुरा। सेयर मार्केटमा पैसा कसले कमाउँछ, जसले राम्रोसँग रिस्क म्यानेज गर्न सक्छ क्या। जस्तै म भनेको प्रत्येक ट्रेड गर्दाखेरि भनेको म अलरेडी प्रिडिफाइन, म एउटा मेरो टेक्निकल एनालाइसिस सबै कुरा हाल्ने त बेसिक छँदैछ होइन, त्यसमा पनि म मेरो एउटा स्ट्राटेजी बनाउँछु क्या। स्ट्राटेजी के बनाउँछु भन्दाखेरि म कतिखेर इन्ट्री लिन्छु, कतिखेर एक्जिट लिन्छु, कुन पोइन्टमा आयो भने चाहिँ म प्रफिट लिँदाखेरि कति हुँदाखेरि म बेच्छु, इनकेस लस भयो भने। खास रिस्क म्यानेजमेन्ट भनेको प्रफिट भन्दाखेरि पनि लसमा चाहिँ म्यानेज गर्नुपर्छ क्या, प्रफिट हुँदा त भइहाल्यो नि, बुझ्नुभयो नि। त्यसो हुँदा हामीहरूले कुनै पनि ट्रेड लिँदैछौँ भने फोकस भनेको पैसा कमाउने भन्दा पनि, प्रफिट गर्ने भन्दा पनि कसरी चाहिँ हामीहरूले कटलस गर्ने, कति आउँदाखेरि चाहिँ हाम्रो रिस्क म्यानेजमेन्ट म्यानेज गर्ने, ताकि हाम्रो अकाउन्टमा कुनै पनि असर नहोस्, भोलिका दिनमा आफूले फेरि ट्रेड लिन सकोस् क्या। त्यसो हुँदाखेरि कटलस कतिखेर गर्ने भनेर रिस्क म्यानेजमेन्ट कसरी तपाईँले म्यानेज गर्न सक्नुहुन्छ हो, इम्पोर्टेन्ट कुरा भनेको त्यो हो क्या। जस्तै तपाईँले एउटा ट्रेड लिनुभएको छ, 10,000को अकाउन्ट छ तपाईँको, अनि ट्रेड लिँदाखेरि रिस्क म्यानेजमेन्ट तपाईँलाई थाहा छैन, आरआर रेसियो पनि थाहा छैन, अकाउन्ट एक दिनमै ब्लोन अप भएर तपाईँको 8,000 सक्यो, 2,000 मात्र रह्यो भने त भोलिका दिनमा तपाईँले त्यो 2,000बाट फेरि 10,000 माथि गएर कमाउनलाई एकदम गाह्रो पर्छ क्या। तर तपाईँले आरआर रेसियो पनि थाहा छ, रिस्क म्यानेजमेन्ट पनि थाहा छ, अनि तपाईँले राम्रोसँग गर्नुभयो भने आज भनेको बरु $1,000 मात्र लस गर्ने अथवा 1,000 रुपियाँ मात्र लस गर्ने, ताकि 9,000 त एकाउन्टमा रहन्छ नि त। अनि त्यो 9,000ले त 1,000 रुपियाँ तपाईँलाई कमाउन त्यस्तो गाह्रै भएन, इजिली नै कमाउन सक्नुहुन्छ हो। त्यसको नलेज तपाईँलाई हुनुपर्छ। फेज थ्रीको अर्को इम्पोर्टेन्ट भनेको पोजिसन साइजिङ हो। तपाईँले पोजिसन साइजिङ कसरी गर्नुहुन्छ भन्ने कुराले पनि तपाईँले पैसा कमाउने नकमाउने भन्ने कुरा डिटरमाइन गर्छ क्या। जस्तै पोजिसन साइजिङ भनेको तपाईँले कुनै एउटा ट्रेड लिँदै हुनुहुन्छ, तपाईँ छिर्नुभयो, सेयर लिनुभयो, मार्केटमा तपाईँ इन्ट्री लिनुभयो, तर मार्केटमा इन्ट्री लिनु भन्दाखेरि पनि इन्ट्री लिइसके पछाडि त्यो इन्ट्री गरेको पोजिसनलाई तपाईँले कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेन हो क्या। इन्ट्री लिनु 25% हो भने त्यसलाई म्यानेज गर्नु भनेको एक्जिट लिनु चाहिँ भनेको 75% हो क्या। जस्तै तपाईँले कुनै एउटा ट्रेड लिनुभएको छ भने प्रफिट हुँदाखेरि कतिखेर तपाईँ बेच्नुहुन्छ, लस हुँदाखेरि कतिखेर तपाईँ कट लस गरेर निस्किनुहुन्छ, त्यसमा फरक पर्छ क्या। अनि धेरैजना ट्रेडरले के गर्नुहुन्छ भने अलिकति भनिहालौँ अब यो टपिक्स आउँदाखेरि भनेको सुरुमा भनेको पोजिसन लिनुहुन्छ, अनि पोजिसन लिइसके पछाडि भनेको मार्केट माथि जान्छ भने क्या प्रफिट राम्रै पनि हुन्छ, तर के सम्झिनुहुन्छ, ओहो यति प्रफिट भएको छ, सपोज $200 प्रफिट भएको छ, अझै $100 आयो भने चाहिँ म बेच्छु भनेर पर्खिनुहुन्छ। अनि गर्दै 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 जाँदा एकछिनमा भनेको मार्केट घट्छ अनि $100 प्रफिटमा आउँछ क्या। अनि $100 प्रफिट आइसके पछाडि के सम्झिनुहुन्छ थाहा छ? अघि त 200 भएको थियो, अब 200मा चाहिँ पुगोस् न अनि म त्यो बेच्छु भन्नुहुन्छ क्या। अनि फेरि मार्केट झरेर भनेको ब्रेक इभनमा आइपुग्छ। ब्रेक इभन आउँदाखेरि एटलिस्ट प्रफिट त होस् न, $50 आयो भने पनि म बेचिदिन्छु भनेर सम्झिनुहुन्छ। जबकि मार्केट फेरि झरेर माइनस 100मा आउँछ, 200 गर्दा गर्दै भनेको कताको 200 प्रफिट भएको ट्रेड तपाईँको ग्रिन डेमा सकिन्थ्यो त्यो बेच्नु भएको भए। अनि माइनस 200 $300 लसमा अन्तिममा तपाईँले बेच्नु पर्ने हुन्छ क्या। त्यो भनेको तपाईँको सेटअप एउटा गेम प्लान नभएर हो क्या। कतिखेर इन्ट्री गर्ने, कतिखेर एक्जिट गर्ने, कतिखेर बेच्ने भनेर तपाईँले अलरेडी एउटा गेम प्लान बनाउनु भयो। जस्तै तपाईँले कपीमा लेखेर राख्नुभएको छ, मैले रिवार्ड रिस्क रेसियो भनेको $100 राख्दाखेरि 200मा बेच्छु भनेर $200मा बेच्नुहोस्, तपाईँ जतिसुकै पुगोस् क्या, त्यो 500 तपाईँलाई प्रफिट हुनेछ भने पनि that's fine क्या। किनकि मार्केट भनेको एभ्री डे ओपन हुन्छ अनि हामीले कहिले पनि टप टु बटम मार्केटको क्याचै गर्न सक्दैनौँ क्या। जहिले पनि गर्ने भनेको टक्क सर्टेन पोर्सन मात्र हामीहरूले त्यहाँबाट मार्केटको पक्रिने हो क्या। जहिले पनि जस्तै अब क्रिकेट खेल्दैछ कोही पनि छक्कै छक्का हान्छु भनेर हुँदैन क्या, आउट हुन्छ त्यो मान्छे क्या। त्यस्तै हो क्या सेयर मार्केटमा पनि पुरै टप टु बटम भनौँ भने आफ्नो अकाउन्ट ब्लोन अप हुन्छ, एक रन दुई रन एक रन दुई रन हान्ने, तर त्यो रिपिटिसन हानिराख्ने क्या, अनि पो स्कोरबोर्ड माथि पुग्छ त होइन क्रिकेटमा। त्यस्तै सेयर मार्केटमा पनि सानसानो पोर्सन पक्रिने, आज पक्रिने, भोलि पक्रिने, पर्सि पक्रिने, त्यसो तपाईँले बुझ्दै जानुहुन्छ, मिस्टेक केही गर्नु भने सिक्दै जानुहुन्छ, एउटा प्याटर्न पक्रिँदै जानुहुन्छ क्या। जसले गर्दाखेरि चाहिँ लङ टर्ममा भनेको त्यसले नै तपाईँलाई त्यो एउटा छक्का हानेर भन्दा सम्झिन्छ, दुई दुई रन एक एक रन पुरै 20 ओभर टिक्यो भने कति पुगिन्छ हो। हामीहरूले टिक्न खोज्नु पऱ्यो क्या। जसरी ब्याट्सम्यानले क्रिकेटमा टिक्न खोज्छ नि, हामी पनि यो सेयर मार्केटमा छिरिसके पछाडि छक्का हान्ने होइन, एक रन दुई रन हान्ने, तर लङ टर्म पुरै 20 ओभरमा टिक्छ नि हो, मार्केटै लङ टर्ममा टिक्ने। अनि जसले लङ टर्ममा टिक्छ नि क्रिकेटमा पनि त्यसले नै रन बनाउँछ नि, सेयर मार्केटमा पनि त्यसले नै पैसा कमाउँछ। नम्बर 4 फेज भनेको एकदमै इम्पोर्टेन्ट, साइकोलोजी डिसिप्लिन क्या, एकदमै इम्पोर्टेन्ट। पैसा कसले कमाउँछ? जसको साइकोलोजी, दिमाग। ट्रेडिङ भनेकै दिमाग क्या, साइकोलोजीले नै असर गर्छ क्या। जस्तै फेयर, डर, एउटा सेयर मार्केटमा पोजिसन लिएको छ, डराउँछन् क्या, डराइन्छ। म आफै पनि डराउँछु किनकि बाबा आफ्नो पैसा परेको हुन्छ नि त। त्यसो हुँदाखेरि तर तपाईँले जुन त्यो मैले फेज 3मा भने नि त्यो राम्रोसँग फलो गर्नुभएको छ भने तपाईँलाई डर लाग्दैन क्या, किनकि अलरेडी तपाईँलाई थाहा हुन्छ क्या, ठिक छ मिलेन भने मेरो यति चाहिँ लस हुन्छ मार्केटबाट, तर मिल्यो भने त यति हुन्छ भनेर तपाईँको एउटा गेम प्लान हुन्छ नि त। अनि मिलेन भने अलरेडी तपाईँले माइन्ड मेकअप गरेर बसिसक्नु भएको हुन्छ क्या, म यतिमा चाहिँ कट लस गर्छु भनेर बस्नुभयो भने तपाईँलाई फेरै हुँदैन, डरै हुँदैन क्या। अनि अर्को कुरा भनेको ग्रिडले पनि एकदमै कुरो बिताउँछ। हेर्नु साँच्ची भनेको जब तपाईँ मार्केटमा ग्रिडी हुनुभयो नि, ग्रिडी भइसके पछाडि सक्यो क्या। मैले अघि पनि भने फेज 3मा, यो फेज 4मा आउँछ, यो चाहिँ एकदमै साइकोलोजी, डिसिप्लिन, यो फेयर, फोमोका कुराहरू चाहिँ फेज 4मा आउँछ क्या, यो साइकोलोजीका कुराहरू। अनि त्यो जो मार्केटबाट पैसा कमाउँछ नि हो, यो फेज 4 र फेज 3 जसले फलो गर्छ नि उनीहरूले कमाउने हो क्या। फेज 1 र 2 टेक्निकल एनालाइसिस मात्र जानेको छ कमाउँछु भन्यो भने हुँदैन क्या। हामी त्यो मेन्टल डिसिप्लिन साइकोलोजी नै मेन्टेन गर्न सक्दैनौँ क्या। अनि जस्तै मैले भने ग्रिडले के हुन्छ भने मैले अघि पनि भनेको थिएँ नि माथि, कसैले भनेको ट्रेड लिनुहुन्छ, $100 प्रफिट आएको छ, उहाँलाई 300-400 डलर चाहिन्छ क्या प्रफिट। अनि त्यो 400को लोमा भनेको नि त्यो आएको प्रफिट पनि भरे नेगेटिभ भएर यता अकाउन्ट सकाउन्ट ब्लोन अप पुरै झमझम जान्छ क्या। त्यसो हुँदाखेरि ग्रिडी मार्केटमा नहुनु। मार्केटले भनेको एभ्री डे अपर्च्युनिटी दिन्छ, एभ्री डे तपाईँ ट्रेड गर्नुपर्छ, एभ्री डे सेयर किन्नुपर्छ। एकै दिन ग्रिडी भएर अकाउन्ट ब्लोन अप गर्नुभयो भने भोलिका दिनमा तपाईँ कसरी किन्नुहुन्छ? त्यसो हुँदा यो ग्रिड पनि बन्द गर्नुहोस्, फेयर पनि बन्द गर्नुहोस्। फेयर बन्द गर्ने भनेको माथिको रिस्क म्यानेजमेन्ट, आफ्नो एउटा राम्रो सेटअप भयो भने अटोमेटिकली फेयर हराएर जान्छ, किनकि तपाईँ अलरेडी प्रिपेयर हुनुहुन्छ नि त। मैले भनेको मिलेन भने म यति मात्र लस गर्छु भनेर। अनि अर्को भनेको FOMO, fear of missing out. यो पनि एकदम धेरैजनालाई सुरु सुरुमा भनेको म पनि त्यस्तै लाग्थ्यो। कुनै सेयर किन्छु भनौँ, डर पनि लाग्छ बा के हो के हो भनेर, अनि नकिन्नु क्या, एकछिनसम्म नकिन्नु, हेर्दा हेर्दै भनेको मार्केट पुरै माथि जान्छ। अनि माथि गइसके पछाडि अब फेरि फोमो सुरु हुन्छ क्या, फियर अफ मिसिङ आउट। मैले भनेको अघि किन्नु पर्थ्यो, मार्केट यति गइसकेको छ, यति प्रफिट भयो, अब म छिर्छु भनेर अनि माथि टुप्पामा गएर छिर्दियो। छिरेको एकछिनसम्म त मार्केट माथि जान्छ, फेरि भनेको झमझुम, किनकि मार्केट भनेको माथि जान्छ भने कहिले पनि माथि गएको गइ गर्दै गर्दैन, तल जान्छ भने कहिले पनि तल झरेको झरेको गर्दैन, कि त अब ब्याङ्क्रप्सी नै भयो भने त्यो पुरै डामाडोल हुन्छ, नभए एउटा राम्रो कम्पनीको सेयर छ भने घट्ने बढ्ने भनेको त मार्केटको नेचरै हो क्या, त्यो कुनै आत्तिनै पर्दैन, डराउनु पर्दैन, घटेको सेयर माथि जान्छ, बढेको सेयर पनि मुनि झर्छ झर्छ क्या। अनि अब फोमो भइसके पछाडि किन्छु टपमा, मुनि आउँछ, के हुन्छ, झ्यामझुम हुन्छ। अनि फेरि भनौँ एभरेजिङ डाउन भनेर भन्नुहुन्छ कतिजनाले होइन, यो मुनि आएको बेला म थोरै टपिक्स जोड्न मन लागिहाल्यो, म चाहिँ त्यसको ह्युज फ्यान होइन। जस्तै एभरेजिङ डाउन भनेको चाहिँ कुनै तपाईँले सेयर $100 किन्नुभएको छ अनि मार्केट झरेर $70 आयो भने फेरि $70 किन्ने, अनि माथि 100को त भनेको तल लगभग 90-85तिर झऱ्यो नि त एभरेजिङ डाउन गर्दाखेरि हो, त्यसो गर्नुहुन्छ। म चाहिँ त्यसको एकदम ह्युज फ्यान होइन। र मैले चारवटा फेज भनिहालेँ। फेज वानमा भनेको बेसिक कुराहरू सबै कुरा तपाईँले डिटेलमा जान्नु पऱ्यो। फेज टूमा भनेको टेक्निकल एनालाइसिस जुन मैले टपिक्स भने लगायत अरू पनि छन् टपिक्स, अहिले त सरसरी मैले भने होइन। फेज थ्रीमा भनेको आरआर रेसियो जान्नु पऱ्यो, रिस्क म्यानेजमेन्टका कुराहरू जान्नु पऱ्यो, पोजिसन साइजिङ कसरी गर्ने त किनिसके पछाडि कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ। र फेज फोरमा भनेको एकदमै इम्पोर्टेन्ट साइकोलोजी, डिसिप्लिन, तपाईँले फोमो कसरी हटाउने, फेयर कसरी हटाउने, ग्रिड कसरी हटाउने, यो कुराहरू तपाईँले स्टेप बाई स्टेप फलो गर्नुभयो भने नि, अघि पनि भने मैले, यो कुरा सबै डिटेलमा डेप्थमा लर्न गर्न तपाईँलाई लगभग भनेको 8 महिनादेखि 10 महिना, लगभग 1 वर्ष जति लाग्छ क्या, आजको भोलि हुँदैन, सबै कुरा सिक्नुपर्ने हुन्छ। आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्, तपाईँ कुन फेजमा हुनुहुन्छ, के जान्नुभएको छ, के सिक्दै हुनुहुन्छ, त्यही अनुसार अगाडि बढ्नु होला। एकैताली अर्काले गरो भन्दैमा तपाईँ जिरोमा हुनुहुन्छ भने एकैताली टेक्निकल एनालाइसिस पढ्ने बित्तिकै अनि यो डिसिप्लिनको, साइकोलोजीको कुराहरू, फेयरका कुराहरू भनेको चाहिँ नि तपाईँले पढेर गरेर हुँदैन क्या। जब तपाईँ रियल मार्केटमा जानुहुन्छ नि, रिस्क म्यानेजमेन्टका कुराहरू हुन्छ, सबै कुरा कसरी गर्ने भन्ने कुरा सिक्न सक्नुहुन्छ। तर धेरै कुरा चाहिँ भनेको जब फ्लोरमा जाइन्छ, ट्रेडिङ गरिन्छ, सेयर लिन्छ नि, अनि मात्र थाहा हुँदो रहेछ क्या। मैले पनि सुरुमा पढेको थिएँ, अब त पढे भइहाल्छ नि जस्तो लाग्थ्यो होइन, तर रियल त्यहाँ मार्केटमा गइसके पछाडि त अगाडि पढे जस्तो हुँदैन, आफ्नो पैसा परेको हुन्छ। अनि पैसा हुने बित्तिकै मान्छेको साइकोलोजी अर्कै भइहाल्छ क्या, बुझ्नु पनि। अनि तपाईँ रियल जब एक्सपिरियन्स लिनुहुन्छ नि, अनि मात्र तपाईँले जान्नुहुन्छ, गर्नुहुन्छ क्या। अनि मैले भने नि अघि भने, तपाईँ 10 महिना पढ्नुहोस्, 10 महिना पढिसके पछाडि तपाईँले सुरुमा पैसा नकमाउनु होला, तर तपाईँलाई के थाहा हुन्छ भन्दाखेरि मैले किन यो पोजिसन लिँदैछु, यो ट्रेड किन लिँदैछु, मैले रिस्क रिवार्ड कसरी गर्ने, रिस्क म्यानेजमेन्ट कसरी गर्ने, पोजिसन साइजिङ कसरी गर्ने भन्ने कुरा तपाईँले सिक्नुहुन्छ क्या। अनि सुरुमा भनेको एकदमै सानो मिनिमम अमाउन्टबाट सिक्नु होला, किनकि सुरुमा भनेको प्राय प्राय सबैले गर्ने भनेको लुजै गर्ने, पैसा हार्ने नै हो क्या। अनि तपाईँ पैसा हार्नु नै हुन्छ भने किन ठुलो पैसा लगानी गरेर धेरै पैसा हारेर सिक्ने त, एकदमै सानो सानो पैसा लिने, थोरै थोरै लुज गर्ने, त्यहाँबाट तपाईँले थोरैले पनि साइकोलोजी एउटै हो, ठुलोले पनि साइकोलोजी एउटै हो क्या। रियल पैसा भइसके पछाडि मात्र साइकोलोजी, डिसिप्लिन यस्ता कुराहरूले तपाईँलाई ट्रिगर गर्छ। त्यसो हुँदा सबै कुरा सिक्नुहोस्। तपाईँ कुन फेजमा हुनुहुन्छ त्यो चाहिँ मुनि कमेन्ट गर्नुहोला, तपाईँ के सिक्दै हुनुहुन्छ, अनि एक लाइक चाहिँ प्लिजै गरिदिनु होला। म यस्तै कन्टेन्टहरू तपाईँलाई जिरोबाट, बेसिकबाट, र मैले अघि पनि भने एटलिस्ट 1 वर्ष जति मेरो च्यानलमा तपाईँहरू रहनुभयो भने नि तपाईँलाई म बेसिक कुराहरूदेखि एडभान्स सबै कुराहरू, चाहे तपाईँ नेपालको सेयर मार्केटमा लगानी गर्नुहोस्, अब म आफै पनि अब युएस मार्केटमा गर्छु, झन् अब बाहिरतिर गर्नेहरूको लागि त म अप्सन लगायतका कुराहरू सबै कुरा डेप्थमा क्रमशः कन्टेन्ट बनाउँदै जान्छु। भिडियो मन पर्यो भने एउटा मिठो कमेन्ट छोड्नु होला, के मन पर्यो अथवा अझै कसरी इम्प्रुभ गर्न सकिन्छ। एक लाइक त अघि भनिसकेँ, तपाईँले बिर्सिनुहुन्न। र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much. अब चाहिँ भनेको हप्तामा 3टा कन्टेन्ट आउँछ है, मैले अस्ति पनि भनेको छु, जिरोबाट पनि सुरु हुन्छ, यस्तै टिप्सहरू पनि दिँदै जान्छु, बुक रिभ्यू पनि हुन्छ, अरू कुनै फाइनेन्स सम्बन्धी पनि हुन्छ, पैसा कसरी कमाउने भन्ने पनि, विशुद्ध यहाँ भनेको ट्रेडिङ सम्बन्धी प्लस फाइनेन्स सम्बन्धी कन्टेन्टहरू मात्र यो हाम्रो युट्युब च्यानलमा आउँछ। फेरि पनि 10,000 सब्सक्राइबर पुगिसकेको छ, सबैलाई धन्यवाद। फेरि सब्सक्राइब गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भने।